गरेर हामीलाई फेसबुक मार्फत म्यासेज पठाउनु भएको छ। उहाँको नाम रहेको छ अनिमा श्रेष्ठ। उहाँको डेट अफ बर्थ 2052 साल 2 महिना 25 गते बिहानको 5 बजे भएको छ। उहाँको जन्मस्थान चाहिँ खोटाङमा रहेको छ। उहाँको बारेमा समग्र रूपमा बताइदिनु हुन गुरुलाई आग्रह गर्दछु।
उहाँको जन्म विवरण अनुसार उहाँको राशि कन्या राशि र उहाँ देवगण हुनुहुन्छ र उहाँको वर्ग भेडा वर्ग परेको छ। लग्नबाट शुक्र लग्नमा बस्नु यसलाई शुभ मान्न सकिन्छ। शुक्र र बुधको लक्ष्मी नारायण योग पनि कुण्डलीमा बनिरहेको छ। साथसाथै वैवाहिक जीवनलाई हेर्ने हो भने मङ्गल विशेष गरेर माङ्गलिक चौथो घरमा मङ्गल बसेको कारणले माङ्गलिक दोष मानिन्छ, तर केन्द्रमा शनि बसेको कारणले मङ्गल दोष भने केही हदसम्म कमी देखिन्छ। त्यही पनि मङ्गल दोषको शान्ति गराउनु राम्रो मान्न सकिन्छ। वैदेशिक योग पनि उहाँको कुण्डलीमा देखिन्छ। बारमा उहाँलाई शुक्रबार र बुधबार शुभ बारमा मान्न सकिन्छ। बुधबारको दिन उहाँले माछा मासु लसुन प्याज नखानु उहाँको लागि राम्रो हुन्छ र जे काम गर्दाखेरि पनि नारायणको सत्यनारायणलाई सम्झेर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भने उहाँको लागि विशेष यात्रा गर्दा दक्षिण दिशाको यात्रा शुभ मान्न सकिन्छ। दक्षिण पश्चिमको यात्रा उहाँले लाभ उठाउन सक्नुहुन्छ र उहाँको कुण्डलीमा रेडियो पनि देखिन्छ। रेडियोको कारणले गर्दा भने कारोबार गर्दा अलिकति विचार गर्नुपर्ने देखिन्छ र उहाँको लागि फाप्ने काम भने बुध सम्बन्धी रिलेटिभ उहाँले ब्याङ्किङ कारोबारहरू, ब्याङ्किङ सम्बन्धी रिलेटिभ, रिमिट सम्बन्धी कार्यहरू गर्न सक्नुहुन्छ। बृहस्पति अहिले चलिरहेको दशा राहुको दशामा अन्तरमा शनि चलिरहेको छ। साउनको 6 गतेसम्म शनि उहाँको कुण्डलीमा स्वगृह भएर कर्म स्थानमा बसेको छ। भाग्य र केन्द्रको मालिक एकै ठाउँ बस्नु भनेको राजकारक योग उहाँको कुण्डलीमा देखिन्छ र उहाँलाई हरियो रङ र सेतो रङ विशेष रूपमा लाभदायक मान्न सकिन्छ भने योगिनी दशाबाट उहाँलाई चलिरहेको छ सङ्कटा, उल्कामा सङ्कटा। सङ्कटाको कारण उहाँलाई 75 साल 6 महिना 25 सम्म सङ्कटा ग्रहले अलिकति स्वास्थ्य सम्बन्धी समस्या साथै सपनाहरू राम्रो नदेखिने र उहाँले विशेष गरेर राहुको शान्ति गर्नुपर्ने देखिन्छ भने सङ्कटाको शान्ति गर्नु पनि पर्नेछ। सङ्कटाको लागि 27,000 सङ्कटाको जप पाठ गर्नु उहाँको लागि राम्रो मानिन्छ भने अङ्कमा उहाँको लागि 5 अङ्क शुभ मान्न सकिन्छ। उहाँले आफ्नो कामकाजमा यी चिजलाई विचार गरेर आफ्नो कार्यमा अगाडि बढ्नुहुन्छ भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ।